हेलो नमस्ते, फेरि पनि तपाईँहरूलाई हामी आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। यो भिडियोमा चाहिँ हामी अहिले आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ अगाडिपट्टि हामी बलम्बु फ्लाइओभरमा आइरहेका छौँ भने यहाँ चाहिँ तपाईँले काम भइरहेको देख्न सक्नुहुन्छ। अनि यसको बारेमा चाहिँ अलिकति केही समय पछाडि हामी फेरि एउटा नयाँ अपडेट लिएर हामी यहाँ तपाईँहरूको बिचमा आइपुगिसकेका छौँ भने तपाईँले देखिरहनु भएको ठाउँ बलम्बु फ्लाइओभर हो भने यहाँ तपाईँले पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो भिडियोलाई पनि फेरि पनि माया गरिदिनु हुनेछ भन्ने आशाको साथ आजको हाम्रो भिडियो हामी सुरु गर्न चाहन्छौँ। र यो बलम्बु तपाईँहरू सबैजनालाई थाहा नै छ, हामी यसको बारेमा बेला बेलामा हामी अपडेट गराइरहेका हुन्छौँ भने यो हाजमा एन्ड एन्डो कर्पोरेसनले बनाएको हो। यो चाहिँ तपाईँको देखिरहनु भएको छ। अहिले भौतिक प्रगतिको रूपमा हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग तपाईँको 85% चाहिँ देखाएको छ, नयाँ अपडेट आएको छ भने अब यहाँनिर चाहिँ यो अब तपाईँको यहाँनिर पिचहरू गर्न मात्रै बाँकी छ यो, अनि पिचहरू र त्यहाँ बार चाहिँ रेलिङहरूमा चाहिँ ढलान गर्ने कामहरू थोरै बाँकी रहेको छ। यही कुराहरू चाहिँ हामी तपाईँलाई यहाँ देखाउन आइरहेका छौँ। अनि यो भिडियोलाई हेरेर तपाईँहरूले लाइक सेयर सब्सक्राइब दुइटै गरिदिनु होला। अनि जस्तै मैले त्यहाँ मेरो भिडियोमा देखिरहेको थिएँ धेरैजनाले चाहिँ सब्सक्राइबै नगरिकन हेरिरहनु भएको रहेछ। प्लिज तपाईँहरूलाई रिक्वेस्ट छ, यस्तै खालको भिडियोहरूको लागि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब हाम्रो लागि प्रेरणाको स्रोत बन्दछ। र मेरो भिडियोमा मैले तपाईँलाई पहिले पनि भनेको छु, हामी अपडेट पनि गराउनेछौँ र एउटा भ्लग जस्तो टाइपले हामी गर्नेछौँ, ताकि तपाईँले अरू बेलामा मजाले बसेर चाहिँ इन्जोय गरेर चाहिँ हेर्न मिलेको होस् भनेर चाहिँ हामी यो भिडियो बनाउँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले जुन अगाडि देखिरहनु भएको ठाउँ छ यो चाहिँ अस्ति अस्ति नै चाहिँ यहाँ माटोहरू हालेर ग्राभलिङ गरिरहेको थियो भने अहिले चाहिँ यहाँनिर चाहिँ पुरै लगभग अब पिचको लागि रेडी बनाएर छोडिएको छ। अब ऊ त्यहाँ अलिकति अगाडि भिडियोमा तपाईँले नदेख्नु होला, त्यहाँ अगाडि चाहिँ काम पनि भइरहेको छ, मानिसहरूको त्यहाँ थुप्रो पनि मैले देखिरहेको छु। त्यहाँ अब त्यहाँ चाहिँ पिचहरू गरेर चाहिँ यहाँ ल्याउने भनेर चाहिँ यहाँ कामहरू भइरहेको छ। यो फ्लाइओभर बनाइसके पछाडि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ अब लङ टुरको लागि है त सुरुङ मार्ग जानको लागि चाहिँ एकदम सहज पर्नेछ। तपाईँलाई अहिले चाहिँ हामी यहाँभित्र आएर यसो अलिअलि खिच्न पाइरहेका छौँ। यहाँ तपाईँलाई देखाउँदैछौँ, यो यहाँ चाहिँ सिटिभी भइसकेको रहेछ है, सिटिभी हुँदै रहेछ। सिटिभीको लागि थुपारिएको यो चाहिँ जुन सिमेन्टेड हो, यो चाहिँ तपाईँलाई थाहा नै छ सिमेन्टेड भन्छ। यहाँ अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ। यसरी चाहिँ यहाँ सिमेन्टेड बेस चाहिँ राख्ने काम भइरहेको छ। अब यो बेस पछाडि चाहिँ लगभग प्राइम हालेर अनि त्यस पछाडि पिच गर्ने काम हुन्छ। यो चाहिँ यहाँ भइरहेको रहेछ, हामीले तपाईँहरूलाई देखाउँदैछौँ, तपाईँहरू हेर्नु होला है। अब मैले भनिरहेको छु तपाईँहरूलाई होइन, हाम्रो चाहिँ अब इन्फर्मेटिभ तर ब्लग टाइपले हामी बनाउँदैछौँ भनेर तपाईँहरूले नि रमाइलो गर्नुलाई, इन्जोय गर्नुलाई भिडियोलाई। यतापट्टिको साइड चाहिँ जुन देखिरहनु भएको छ यो चाहिँ अब फ्लाइओभरको साइज भयो। यतापट्टि पनि तपाईँको लगभग लगभग यहाँ सिमेन्टेड काम गरेर सकाइसकेको छ नि, उता पनि लगभग सिमेन्टेड अनि प्लस तपाईँको त्यो ढलानको कामहरू चाहिँ हुँदै गइरहेको छ, हामीले देखिरहेका छौँ। अब माथि चाहिँ यहाँ जान पाइँदैन होला सायद, अब नपाउने ठाउँमा हामी गएर खिच्दैनौँ पनि। अनि यसरी चाहिँ यहाँनिर चाहिँ काम गर्न पाइँदैन, अनि त्यसरी चाहिँ यहाँ भित्रतिर पनि पाइएन। यसबाट हामी चाहिँ खिच्दैछौँ। अब यसलाई हेरेर चाहिँ तपाईँले रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, इन्फर्मेसन पनि लिनु होला। लगभग लगभग सिटिभीको काम चाहिँ यहाँ सकिसकेको छ। यो सिटिभीको काम चाहिँ सकिसकेको छ। यहीँ फेरि यहाँ अगाडि तपाईँले रोलरहरू पनि देखिरहनु भएको छ। यसरी चाहिँ यहाँनिर चाहिँ सिमेन्टेडको काम चाहिँ लगभग सकिसकेको छ। लगानी 22 अर्बमा बन्दै गरेको यो फ्लाइओभर प्लस टनेलको प्रोजेक्ट चाहिँ तपाईँले देखिरहनु भएको छ। 16 अर्ब जापान सरकारबाट र नेपाल सरकारबाट 22 अर्ब 6 अर्बको लगानीमा, टोटल 22 अर्बको लगानीमा चाहिँ यो काम चाहिँ भइरहेको छ भने हामी देखिरहेको छौँ। कस्तो राम्रो भएछ है, तपाईँहरू हेरेर इन्जोय गर्नुहोला। अब अलिकति टाइम लगाइरहेको छ। अब यो टाइम लाग्नुको कारण चाहिँ दुईवटा छ है त, एउटा यहाँको स्थानीयको डिमान्ड अनि त्यसले गर्दा यहाँ काम रोकिरहने कारणले गर्दा यो समयमा बन्न नसक्यो भने, अब अर्को भनेको चाहिँ तपाईँले देख्नु भएको छ बिचमा कोरोना आयो, कोरोनाले रोकिदियो, यस्तै यस्तै कारणहरू रहेछ है त। अब यो चाहिँ प्रोजेक्ट रोकिएको हो भन्ने कुरा हामीलाई थाहा छ। यो चाहिँ चाँडै सकियो भनेदेखि चाहिँ अब यो बाटो चाहिँ राम्रो बन्छ। यो चाहिँ फेरि तपाईँको वान वे हुन्छ, यो जानको लागि हो, आउनको लागि उतापट्टि छ भने यो चाहिँ यहाँबाट सुरुङ मार्ग जानको लागि चाहिँ प्रयोग गर्न मिल्ने यो फ्लाइओभर छ।
पट्टिको साइडबाट तपाईँले देखिरहनु भएको छ, यो उताबाट आउने साइड हो। अब अलिकति यो तारहरूले गरेर कामहरू गरेको देखिँदैन यहाँ भने। अनि यहाँ चाहिँ अब हामीले देखेअनुसार चाहिँ यसरी घुमाएर हामीले तपाईँलाई यहाँ ल्याउँदाखेरि चाहिँ त्यो साइडमा चाहिँ लगभग लगभग पिच हुँदै गरेको कुरा चाहिँ हामीले थाहा पायौँ। त्यहाँ मान्छेहरू काम गरेको देख्दाखेरि चाहिँ क्यामेरामा त्यति राम्रो देखाउन सकिएन, यहाँ अलिकति एङ्गल नमिलेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पिच भइरहेको रहेछ है। त्यो भएर साथीहरू रमाइलो गर्नुहोस् यो भिडियोलाई हेरेर होइन। अनि एकदमै अब यो चाँडै नै हामी चाहिँ आशा गरौँ चाँडै नै यो चाहिँ के गरोस्, सञ्चालनमा आओस्, ताकि सबैजनाले चाहिँ बाटो भएर चाहिँ हिँड्न मिलोस्। यता सिटिभी अनि माथि चाहिँ पिच भइरहेको कुरा चाहिँ हामीले तपाईँलाई बताइसकेका छौँ भने चाँडै नै चाहिँ यो बाटो सञ्चालनमा आउनेछ। अहिले हालको लागि यो तपाईँले देखिरहनु भएको छ यहाँ बिचबिचमा चाहिँ यो त्यो तपाईँको त्यो कङ्क्रिट त्यो ब्लक चाहिँ ऊ अप्ठ्यारो नपरोस् भने त्यो डोरीहरू बाँधेर चाहिँ कामहरू गरिरहेको छ। त्यसमा नोटहरू लगाएको छ, त्यसलाई अड्काउनको लागि कामहरू जे होस् यहाँनिर भइरहेको छ। अहिले 28 दिनको जुन रुकावटपछि कामहरू सुरु भएको थियो, अहिले चाहिँ कामहरू मजाले भइरहेको छ। अहिले तपाईँहरूले देखिरहनु भागमा चाहिँ म यहाँ आइपुगिसकेको छु। तपाईँहरू सबैजना देश विदेश जहाँबाट हेरिरहनु भएको छ यो भिडियोलाई एकदम धेरै माया गरिदिनु भएको छ पुरानो भिडियोहरूलाई। म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि सब्सक्राइब गरेर जुन हाम्रो फ्यामिलीमा जोडिनु भएको छ उहाँहरूलाई एकदमै स्वागत छ, धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ यहाँ देखिरहनु भएको छ पछाडिपट्टि बल्लमको फ्लाइओभरको म बाहिरपट्टि भेला भइसकेको छ भने अब यहाँभित्र के के भइरहेको छ हामी स्थलगत गएर तपाईँहरूलाई देखाउन खोज्नेछौँ है त। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कोसिस गर्नेछौँ हामी त्यहाँ सोध्नेछौँ अथवा सोधेर कतै यता स्थानीय कता कता सोधेर के के हुन्छ हामी थोरै जानकारीहरू तपाईँलाई दिनेछौँ। अनि यसको बारेमा तपाईँले बुझ्दै गर्दाखेरि चाहिँ यो हाजमा एन्डो कर्पोरेसनले चाहिँ बनाइरहेको हो, तपाईँलाई थाहा नै छ यो जुन फ्लाइओभरको कुरा गर्दाखेरि चाहिँ। अनि यो टोटल बजेट छ है त, टोटल बजेट 22 अर्ब हो भने 16 अर्ब जापानिज लगानीबाट र 6 अर्ब चाहिँ नेपाल सरकारले गर्ने भनेर चाहिँ यसरी चाहिँ यो कामहरू चाहिँ भइरहेको छ। अब वैशाखबाट सुरु आउनुपर्ने थियो, यहाँ विभिन्न अब यहाँको स्थानीयहरूको कारणले गर्दाखेरि चाहिँ यहाँ समयमा सुरु हुन सकेन। यही नै हो, हजुरले अन्तिमहरू हेरेर साथ दिनुहोला। हामी यो बल्लम्बुको पश्चिम साइडमा आइपुगेका छौँ। अनि हामीले यहाँबाट तपाईँहरूलाई देखाउन खोजेको कुरा चाहिँ यतापट्टिको साइडहरूमा लगभग लगभग तलतिर चाहिँ कामहरू अब यता पिच गर्ने काम पनि सकिसकेको छ। भोलिको दिनमा अब यहाँ तलबाट जुन गाडी हिँड्ने हो यहाँ पनि लगभग लगभग कामहरू सकिएको छ। यो अहिले अलिकति बारहरू त राख्नै परिहाल्यो सेफ्टीको लागि भने। अब यता पनि कामहरू सकिरहेको छ। अनि तपाईँले त्यहाँ सुरक्षा पहिलो भनेर देखाएको छ, त्यहाँ सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। अनि कामको लागि चाहिँ किनभने कामदारको सेफ्टी पहिला हुन्छ नि त, त्यो भएर चाहिँ यहाँ सेफ्टी फर्स्ट भनेर देखाइरहेको छ। अनि यसरी तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ यो बिचको भाग चाहिँ अब यहाँ भोलिको दिनमा डिभाइडर राखेको छ, डिभाइडर त राख्नु परिहाल्यो होइन, डिभाइडर राखेर यसरी चाहिँ यहाँ काम गरिरहेको हुन्छ। छौँ त्यहाँ उताको यसो भिडियोहरू लिनलाई हामी कोसिस गर्छौँ त। यहाँ चाहिँ अहिले मान्छे हिँड्न मिल्छ, यता चाहिँ अन्त बिचमा रोड भइहाल्यो। अब यो भोलि त भोलि यो बाटोहरू बनिहाल्छ, तपाईँले देखिरहनु भएको छ। यो माथि बलम्बुको त्यहाँ माथि चाहिँ सेफ्टी फर्स्ट भनेर लेखेको छ। अनि जुन यो पुलको माथि र तलदेखिको भाग देख्नु भएको छ त्यहाँ 5 मिटर भर्टिकल क्लियरेन्स भनेर देखाइएको छ है। दुई तले बसायो भने त नेपालमा छिर्दैन पनि, तर नेपालको ऊ अनुसारले चाहिँ यहाँ 5 मिटर राखिएको छ। चाहिँ हामी तपाईँलाई देखाइरहेको ठाउँ चाहिँ यो भोलि सुरुङ मार्गबाट आउँदाखेरिको ठाउँ है। यो सुरुङ मार्गबाट भित्र आउने ठाउँ हो भने यहाँबाट यसरी चाहिँ यहाँबाट घुमेर अनि यताबाट चाहिँ तपाईँको कलङ्की साइडमा जानको लागि चाहिँ यो बाटो बनाइएको छ। अनि यहाँ तपाईँको टिभी उहाँहरूले सिमेन्टेड बेस हुन्छ यसलाई, उहाँहरूले यो टिभी चाहिँ गर्दै हुन्छ। अनि सिटिभी सकिसके पछाडि चाहिँ यसमा चाहिँ भोलि प्राइम हालेर होइन, त्यस पछाडि चाहिँ बल्ल डिबिएम अर्थात् मेन उ चाहिँ गर्ने गरिन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ, यो हेर्नु होला। यो चाहिँ भोलि सुरुङ मार्गबाट आउने बाटो चाहिँ खाना खाएर आइसक्नु भएको छ काममा, फेरि उहाँहरूलाई फेरि पनि छ। यो चाहिँ मेहनत गर्ने हातहरू है, जहिले पनि हामीले मेहनत गर्ने हाम्रो हातहरूलाई चाहिँ एकदमै उ गर्नुपर्ने हुन्छ। तपाईँले देखिरहनु भएको छ यो चाहिँ फ्लाइओभरसँगै जोडिएको पहिलो कलभर्ट हो। यो चाहिँ तलबाट यो चाहिँ लोकल पिपलहरूलाई आउजाउ गर्नको लागि यहाँ बनाइएको छ। तपाईँले यसरी देख्नुहुन्छ, एकदम राम्रोसँग बनाइएको छ। यता पानी भोलि बाढी आउँछ भनेर यसरी चाहिँ यहाँ सरर बनाइएको छ भने यसरी तपाईँले देख्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ तपाईँको पानीहरू बग्न मिल्छ। अनि यसरी यता पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि कलभर्ट यसरी बनाइएको छ। अनि यताबाट आउने पानी पनि यसरी दिएको छ, ताकि यसले भोलि यहाँ कुनै नि असर हुन नपारोस्, किनभने बनाइएको संरचनाहरू एकैचोटिमा सट्टै गर्न सकिँदैन नि त। त्यो भएर पनि सरकारले चाहिँ यहाँनिर चाहिँ अब जुन सडक विभाग भनौँ, उनीहरूले चाहिँ यसरी कामहरू यहाँ गर्न लगाइरहेको छ। यसरी चाहिँ यो एकदमै राम्रो बनाइएको छ। यो चाहिँ पहिलो कलभर्ट हो। तपाईँले अहिले देखिरहेको ठाउँ चाहिँ यो चाहिँ हाइवेको हो। हामी चाहिँ यहाँ छौँ अहिले। अनिखेर यहाँ चाहिँ अब आज चाहिँ हामीलाई तल रोडहरूमा जानु नदिने रहेछ, किनकि त्यहाँ कामहरू भइरहेको भएर। हुन त एक्सिडेन्टको केसलाई पनि त्यो जान मिल्दैन होइन, हामीले पनि बुझ्नुपर्छ त्यस्ता कुराहरूलाई। र अहिले चाहिँ हामी यहाँ बसेर भिडियोहरू बनाउँदैछौँ। अनि यो चाहिँ तल तपाईँले देखिरहनु भएको जुन बाटो चाहिँ यो चाहिँ सुरुङ मार्ग जाने बाटो हो भने यहाँ चाहिँ तपाईँको कामहरू भइरहेको छ, सडकहरू नाप्ने काम। अब यो पिचको कुरा पनि आउला होइन, पिच कतिको बलियो छ भनेर यो कुरा नै आउला भने लगभग लगभग यतातिरको काम चाहिँ अस्ति नै पनि हामीले तपाईँलाई देखाइसकेको थियौँ, यता काम सकिएको छ भनेर। अनि ऊ त्यो पर चाहिँ बारहरू राखेर पनि सकाइसकेको रहेछ। अब सम्भवतः यहाँनिर यो दुई लाइनको बनाउने काम पनि गरिन्छ यहाँनिर चाहिँ त्यो धर्काहरू तानेर। सो साथीहरू जो यो भिडियोलाई हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नु होला। हामी तपाईँलाई यहाँको आजको बारेमा थोरै जानकारी दिने कोसिस गर्नेछौँ। कामहरू मजाले भइरहेको छ। केही समय अगाडि तपाईँलाई थाहा छ, एक महिना लगभग यो कामहरू रोकिएको थियो र त्यसले ठुलो असर बनाएको थियो भने अहिले चाहिँ यहाँ काम एकदमै द्रुत गतिको साथ भइरहेको छ। विभिन्न ठाउँहरूमा कामहरू चाहिँ यहाँ फटाफट भइरहेको छ। अनि यो यतापट्टिको भाग भनेको चाहिँ यो चाहिँ हाम्रो बलम्बु फ्लाइओभरमा जाने बाटो हो। अनि यहाँभित्र चाहिँ कन्स्ट्रक्सन कामहरू भइरहेको कारणले गर्दा चाहिँ अहिले यहाँभित्र चाहिँ लगभग मान्छेहरूलाई जान नदिने भन्ने भइरहेको छ नि। तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ है, त्यहाँ धर्का तानिरहेको रहेछ। भनेपछि यो चाहिँ एकदम राम्रो कुरा हो, धर्का तानिँदैछ त्यहाँनिर चाहिँ। अब हामी चाहिँ माथि पुलमा बसेर खिचिरहेका छौँ। Safety is always comes first है, सेफ्टी चाहिँ जहिले पनि पहिलो रूपमा आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जहाँ जान्छौँ जे गर्छौँ सबभन्दा पहिला हाम्रो सेफ्टीको कुरा आउँछ। अनि कहिलेकाहीँ उहाँहरूले आफ्नो कामको कारणले गर्दाखेरि त्यहाँभित्र अलि नखिचिदिनु भन्नुहुन्छ, त्यस्तो कुरालाई नै हामीले लिएर माइन्ड गर्नु पनि हुँदैन। उहाँहरूको पनि त व्यक्तिगत काम हुन्छ, प्रेसर हुन्छ होइन, त्यस्ता कुराहरूलाई चाहिँ हामीले नि बुझिदिनुपर्छ भने यो भिडियोमा चाहिँ तपाईँहरूले यहाँ एकदमै प्रगति भएको देखिरहनु भएको होला। हामीले तपाईँलाई देखाउन कोसिस पनि गरिरहेका छौँ। तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ देखिरहनु भएको छ। यो चाहिँ लाइनिङ भइरहेछ है, यहाँनिर लाइनिङको कामहरू भइरहेको छ। यसरी चाहिँ तल एक साइडमा चाहिँ लाइनको कामहरू भएर चाहिँ अब यो चाहिँ एकदम तयारीको अवस्थामा आउँदैछ। अब भोलिको दिनमा फेरि लाइन त छुट्याएन भने त हाम्रो त यहाँ फेरि नेपालमा होस् या विदेशमा होस् होइन, रस हुन्छ नि त। त्यो रस नहोस् भन्नको लागि चाहिँ यो लाइनिङको कामहरू चाहिँ भइरहेको छ। ऊ त्यहाँ सायद खाना खान जानुभयो होला, त्यहाँ बसिरहनु भएको छ गाडी त्यहाँ राखेर त्यहाँ चाहिँ लाइनिङको कामहरू हान्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ माथिसम्म लाइन हान्ने, फेरि माथिबाट तलसम्म हान्ने होला सायद है। यसरी चाहिँ लाइनिङको कामहरू चाहिँ यहाँ भइरहेको छ, एकदम राम्रो कामहरू छ, तपाईँले देखि पनि रहनु भएको छ है। म थोरै जुम पनि गरेर तपाईँलाई देखाउने कोसिस गर्नेछु। यहाँनिर लाइनिङको कामहरू पनि यहाँ एकदमै जोडतोडको साथ अब सुरु भएको रहेछ। अब यो चाहिँ एक दुई दिनमा यो लाइन त सकि नै हाल्छ, धेरै बेर समय लाग्दैन। अनि जब यो लाइनिङ गरेर सकिन्छ त्यसपछि चाहिँ मान्छेहरूको लागि यहाँनिर चाहिँ अब आफ्नो बाटो भनौँ न, आफ्नो लाइन चाहिँ छुट्टिँदैछ अनि एक्सिडेन्ट चाहिँ यहाँ कम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ लाइनिङ उतापट्टिको भागबाट देखाएको थिएँ है, जुन तपाईँको उता कलभर्ट छ भनेर। अनि त्यो कलभर्टबाट यता आउँदाखेरि चाहिँ मुनि अहिले चाहिँ पानी जाने ठाउँ चाहिँ मुनिबाट लगिएको छ। अब भोलिको दिन अब यो बर्खा सर्खा लागेर होइन, अब तपाईँको पानी बगेर आउनु थालेपछि त पानीको त निकास चाहियो नि त, त्यसको लागि मुनिबाट चाहिँ बनाएर पानी पठाइएको छ। यसरी नै हो यहाँ काम हुँदैछ भने तपाईँले देखिरहनु भएको छ। सो कामहरू एकदम राम्रो हुँदैछ। अनि यतापट्टि साइडमा त्यो लाइनिङको काम भने पर तपाईँले त्यहाँ पर पनि तपाईँले देखिरहनु भयो होला होइन, पर काम भइरहेको छ। अनि त्यहाँ चाहिँ अब लगभग लगभग सकिन लागेको छ यो कामहरू चाहिँ। अब लगभग धेरै पर्सेन्ट काम सकिएको छ। अब चाँडै नै सञ्चालनमा आउँछ कि भन्ने हामीले आश गरेका छौँ। एकदमै कामहरू चाहिँ द्रुत गतिका साथ चाहिँ भइरहेको तपाईँहरूले देखिरहनु भएको छ भने यसरी चाहिँ लाइन पनि तानेर चाहिँ यहाँनिर चाहिँ गरिएको छ। अब म तपाईँलाई यहाँबाट यसरी देखाउँदै जानेछु उतापट्टिको भाग। यहाँ चाहिँ भर्याङहरू हालेर राम्रो बनाइसकेको छ नि यताबाट। यता चाहिँ पब्लिकहरू हिँड्न मिल्छ। यहाँ चाहिँ इन्जिनियरहरू बसेर चाहिँ यो चेक जाँच गर्दै हुनुहुन्छ त्यो रोडको बारेमा, सायद भुइँको बारेमा होइन, त्यो चाहिँ सबै कुरा चेक गर्नु पऱ्यो नि त। हामी नर्मल मान्छेहरूलाई यसको बारेमा थाहा हुँदैन भने त्यहाँ उहाँहरूलाई थाहा हुन्छ यो रोड यस्तो छ अनि यस्तो यस्तो क्वालिटीको हुनुपर्छ भनेर चाहिँ चेक जाँचहरू यहाँ भइरहेको छ।
यो चाहिँ हामी अहिले यो ठ्याक्क बिचतिर छौँ है, बलम्बु र सुरुङ मार्गको।
अब तपाईँहरूलाई हामीले देखाइरहेछौँ यहाँनिर चाहिँ लाइनिङहरू हानिरहेको, अनि प्लस यतापट्टि चाहिँ तपाईँको कामहरू भइरहेको हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ काम एकदम द्रुत गतिका साथ गरिरहेका छन् भनेदेखि अब बिचमा एक महिनासम्म सायद त्यो बन्द नभइदिएको भए यतिखेरसम्म सायद यो हाम्रो सञ्चालनमा पनि आइसक्थ्यो भने अब यो धेरै कुराहरू छन् यहाँनिर। अब जस्तै स्थानीयको माग अनि अरू अरू कुराहरू पनि छन्, जस कारणले गर्दा चाहिँ यसमा अलिकति रुकावटहरू आइरहेको थियो। अहिले चाहिँ काम द्रुत गतिका साथ सञ्चालन भइरहेको छ। हामी सडक विभागलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाजमा एन्डो कर्पोरेसनले पनि राम्रो काम गरिरहेको छ, एकदमै बलियो तरिकाले चाहिँ यो बनाइरहेको छ। यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू पब्लिकहरू हिँड्नको लागि अप्ठ्यारो नहोस् भनेर चाहिँ यहाँ चाहिँ पुलसम्म हालिदिएको छ। अनि यसरी चाहिँ तलबाट माथिबाट मान्छे चाहिँ बाटो काट्दाखेरि कुनै खालको एउटा डेन्जर अवस्था पनि रहने छैन। अनि त्यो पुल पनि तपाईँहरूलाई एउटा भनिदिइहालौँ, त्यो पुलमा चाहिँ जताबाट हाम फाल्न मिल्दैन है। त्यो चाहिँ अब तपाईँको चाहिँ त्यो पुल पनि एकदम सेफ्टीसँग बनाइएको छ। तपाईँले पुलको उसमा राखेको देख्नुभयो होला, नागढुङ्गा टनेल कन्स्ट्रक्सन प्रोजेक्ट, सुरक्षा पहिला, एकदमै सेफ्टी फर्स्ट है। यो एकदमै राम्रो कुरा हो है त, सेफ्टी फर्स्ट चाहिँ हुनै पर्यो। हरेक जेसुकै काम गरे सेफ्टी फर्स्ट चाहिँ हुनु जरुरी छ। तपाईँले कामहरू भइरहेको देखिरहनु भएको होला, कस्तो राम्रोसँग कामहरू भइरहेको छ। अनि विभिन्न ठाउँहरूमा इन्जिनियरहरूले चाहिँ त्यो नाप जाँच चेक जाँच सबै गरिरहनु भएको छ, किनकि लगभग लगभग धेरैवटा ठाउँहरूमा चाहिँ अब यो कामहरू चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ नि त। जस कारणले गर्दाखेरि चाहिँ यो नाप जाँच चेक जाँचहरूको कामहरू पनि भइरहेको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ। अनि यसरी चाहिँ अब रोड पनि एकदम राम्रो छ है, रोड पनि एकदम राम्रो छ। अब भोलिको दिनमा यहाँबाट चाहिँ सहजताको रूपमा चाहिँ मानिसहरूले चाहिँ हिँड्न पाउनेछन्। अनि यो भयो भने चाहिँ हाम्रो यो थानकोटको बाटोमा चाहिँ अलिकति सवारी साधनको चाप चाहिँ कम हुनेछ र सबैलाई सहज रूपमा चाहिँ अनि बाटोहरू हिँड्न चाहिँ सहज हुनेछ। यहाँ चाहिँ नापजाँचको कार्यक्रम भइरहेको छ अनि हामीले तपाईँहरूलाई यो नापजाँच गर्दै गरेको भिडियो पनि हामी तपाईँलाई देखाउँदैछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियोहरू हामी बनाइ नै रहन्छौँ, तपाईँहरूलाई देखाइ नै रहनेछौँ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
उनीहरूको लागि चाहिँ बवाल आउने भयो यो भिडियो र फोटो।
ओह्रालोबाट हामी जाँदैछौँ। अब यताको रोडहरू चाहिँ यस्तो क्लिन छ कि भित्र होइन, अब त्यहाँ अहिले जान पाइँदैन, जान नपाइने नियम छ, त्यो भएर चाहिँ अहिले हामी त्यहाँ जाँदैनौँ। तर एकदमै क्लिन छ त्यहाँको बाटो, घरिघरि भद्राङ हुन्छ होइन। यसरी कामहरू चाहिँ एकदम भइरहेको छ यता। अब हामी अगाडि जान्छौँ र अगाडिको पाटोहरूबाट हामी के हुँदैछ देखाउनेछौँ। तपाईँहरू हामीसँग अन्तिमसम्म रहनु होला।
यतापट्टि यहाँनिर स्ट्रिप लाइनहरू गरिसक्नु भएको रहेछ। यहाँनिर अति सुन्दर स्ट्रिप लाइनले गर्दा देखिएको छ। सँगसँगै यहाँ जति पनि फिनिस गरिएको स्थानहरू छन् त्यहाँ स्थानहरूमा चाहिँ स्ट्रिप लाइन हुनु झर्छहरू हामी अगाडि जाँदैछौँ। अगाडिपट्टि के कसो छ, यो काममा के भनेर तपाईँहरूलाई प्रत्यक्ष थाहा पाइदिनु। यहाँनिर स्ट्रिप लाइनहरू अनि पारेपछि ब्रोमिङको कामहरू भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। ब्रोमिङ हो त्यो।
अहिले चाहिँ हामी यो दोस्रो कलभर्ट अगाडि आइपुगेका छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ यो कलभर्ट हो होइन, यहाँ तल खोला छ यो। अब नर्मल्ली यो चाहिँ अब बर्खातिर चाहिँ अलिकति आउने खोला हो भने यो चाहिँ तेस्रो कलभर्ट हो। हामीले पहिलो कलभर्ट देखाउँ, दोस्रो कलभर्ट अलिक पर थियो, हामी तरेर आइसकेका छौँ भने अहिले यो तेस्रो कलभर्टमा नि माथि तपाईँहरूलाई हामीले देखाउन मेन खोजेको कारण चाहिँ यहाँ हो है। यहाँ तपाईँको यो जुन सिटिभी भएर चाहिँ अहिले ब्रुमिङको कामहरू भइरहेको छ है। माथि चाहिँ यहाँ ब्रुमिङको कामहरू भइरहेको छ, तपाईँले यहाँ यसरी हेर्न पनि सक्नुहुन्छ होइन। यहाँ ब्रुमिङको कामहरू भइरहेको छ भने अब त्यहाँ गएर खिच्नलाई चाहिँ अलिक गाह्रो छ, किनकि यहाँ ब्रुमिङ भइरहेको छ। अब धुलोले गाह्रो गर्छ, हामी यहाँ परबाटै खिचिरहेका छौँ भने यो ब्रुमिङ भनेको चाहिँ तपाईँलाई थाहा नै छ। यसमा चाहिँ अब प्राइम हालिन्छ यो ब्रुमिङ गरेर,
अनि प्राइम हालिसके पछाडि चाहिँ बल्ल डिबिएमको काम हुन्छ। यो यतापट्टि तपाईँको अघि हामीले पिच भइसकेको हामीले देखाइसकेका छौँ। अब यो डिबिएमको कामको लागि चाहिँ प्राइम हाल्नको लागि भनेर यहाँ चाहिँ तपाईँको देखिरहनु भएको छ ब्रुमिङको काम भइरहेको छ। यतापट्टिको साइडमा छ यो चाहिँ तपाईँको थाहा छ, यो चाहिँ कम्प्रेसर भइरहेछ है, कम्प्रेसरको काम भइरहेको छ। यो चाहिँ यहाँ चाहिँ कम्प्रेसरको काम भइरहेको छ। अनि उतापट्टि चाहिँ ब्रुमिङको काम भइरहेको छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि ब्रुमिङको काम भएको ठाउँमा चाहिँ हामी फेरि तपाईँहरूलाई देखाउन जानेछौँ भने यता चाहिँ कम्प्रेसरको कामहरू भइरहेको छ। पुरै हावा हानेर चाहिँ त्यो सबै धुलोहरू उडाउने कामहरू भइरहेको छ अहिले। अब यो धुलो उडाइसकेपछि चाहिँ यहाँ प्राइम हालिन्छ, अनि प्राइम हालेर चाहिँ तपाईँको यहाँ चाहिँ पिच हुने काम हुँदछ। यो तपाईँले देखिरहनु भएको यो चाहिँ ब्रुमिङ है, यो चाहिँ ब्रुमिङ हो। अघि तपाईँले देखेको कम्प्रेसन हो भने यो चाहिँ ब्रुमिङको कामहरू यहाँ भइरहेको छ अहिले एकदमै जोडतोडका साथ है। अब यहाँ चाहिँ प्राइम हालिन्छ, यो ब्रुमिङपछि कम्प्रेसरको काम हुन्छ, अनि कम्प्रेसरको काम भए पछाडि चाहिँ बल्ल तपाईँको के हुन्छ यहाँ प्राइम हालिन्छ। अनि प्राइम हालेपछि चाहिँ डिबिएमको काम हुन्छ। अनि डिबिएमको काम भएपछि चाहिँ अनि यसमा लाइनहरू राख्ने यताउता हुने चाहिँ कामहरू चाहिँ यहाँ चाहिँ गर्दै गइरहनु भएको छ। तपाईँलाई थाहा नै छ यसमा बनेका जति पनि कलभर्टहरू छन्, अन्डरपासहरू छन्, ओभरपासहरू छन्, यो लगभग लगभग ओभरपास र अन्डरपासहरू चाहिँ सबै बनेर सकिसकेको छ, केही पनि बाँकी छैन भने अलमोस्ट सरकारले निकालेको तथ्याङ्क अनुसार चाहिँ फिजिकल है भौतिक तपाईँको प्रगति चाहिँ लगभग 88% सकिएको छ भनेर चाहिँ सरकारले चाहिँ त्यसको एउटा रिपोर्ट निकालेको छ भने अब अहिले चाहिँ यहाँ चाहिँ यो तपाईँको सर्भिस लेनमा है, यो तपाईँले देख्नुभएको यो जुन अहिले यो गरेर देखिरहेको छ यो चाहिँ सर्भिस लेन हो। यो सर्भिस लेनमा चाहिँ यस्तो भटाभट यहाँ कामहरू चाहिँ भइ नै रहेको छ। यहाँ यसरी ब्रुम लगाउने कामहरू एकदमै भइरहेको छ। एकदमै यो गर्मीमा त्यो धुलोमा आमा कम त दुःखसँग बस्नुभएको छ, तैपनि उहाँहरूले यो कामहरू गरिरहनु भएको छ। सो एक लाइक चाहिँ गरिदिनु होला यो कामको लागि। अहिले सुरुङ मार्ग साइडतिर आइपुगिसकेका छौँ। यो तपाईँले देखिरहनु भएको यो सेतो धर्का जुन लगाएको छ, यहाँ चाहिँ पिच भएर चाहिँ यहाँ चाहिँ यो धर्काहरू पनि तानिसकेको छ। अब यो बाटोहरू चाहिँ बन्दैछ, तपाईँहरू सबैजनाले देखिरहनु भएको छ। अनि यो चाहिँ राम्रो बन्दैछ है, राम्रो बन्दैछ। अब पिच हुन बाँकी छ उतापट्टि अलिकति तलतिर चाहिँ। सो त्यहाँ सिटिभीको कामहरू भइरहेको छ भने यहाँ चाहिँ पिच भएर नि प्लस त्यो चाहिँ धर्काहरू तान्ने काम चाहिँ सकिसकेको रहेछ। अनि यो यसपछि चाहिँ हामी यो सँगसँगै हामी यहाँ तपाईँहरूलाई अन्डरपासको पनि देखाउनेछौँ।
यता तपाईँहरूले देखिरहनु भएको ठाउँ छ। अब यता चाहिँ स्ट्रिप पनि हानिसकेको छ, साइडमा लाइन पनि। अनि साथसाथै यो अगाडिपट्टि चाहिँ तपाईँले देख्नुभएको यो चाहिँ अन्डरपास भयो, यो चाहिँ अन्डरपास हो। यहाँबाट चाहिँ हामी छिरेर उतापट्टिको साइडमा निस्किन्छौँ भने अब यहाँबाट चाहिँ हामी त्यहाँ गएर तपाईँहरूलाई अर्को त्यहाँको ठाउँको हामी तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछौँ।
यहाँबाट चाहिँ तपाईँले देखिरहनु भएको होला, यो चाहिँ सुरुङ मार्ग को साइडको भ्यू हो यो। अनि यतापट्टि साइडमा यहाँ प्राइम हालेको तपाईँले यहाँ तल देखिरहनु भएको छ नि। माथिपट्टि चाहिँ लगभग सबै पिच भइसकेको छ। उतापट्टि तपाईँले बाटोमा दुईतिर लाइन, बिचमा पनि लाइन तानेको पनि तपाईँले देखिसक्नु भएको छ भने डिभाइडर लाइन पनि तानिसकेको छ भने अब यतातिर पनि कामहरू चलिरहेको छ। सम्भवतः उता पर त्यो सुरुङ मार्गको मुनिपट्टि जुन अन्डरपास छ त्यहाँनिर पनि तपाईँको पिचहरू गर्ने कामहरू भइरहेको छ। यो चाहिँ चाँडो चाँडो सकाउनको लागि। अहिले चाहिँ यहाँ हामी यसो शीतलमा आएर बसिरहेको छु। म चाहिँ अलिकति गर्मी भयो कि तपाईँहरूलाई यो भ्यू दिँदा दिँदा। अनि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। हामी तपाईँलाई फेरि अब यताबाट यहाँ सुरुङ मार्ग हुँदै तलको सिस्ने खोलाको भाग पनि देखाउन जानेछौँ। तपाईँलाई त्यही आग्रह गर्न चाहन्छौँ, हामी तलको भाग पनि हामी देखाउनेछौँ। सो तपाईँहरू हामीसँग अन्तिमसम्म भइदिनु होला। यहाँ अहिले तपाईँले यहाँ पछाडि हेर्नुभयो भने चाहिँ यहाँ तल हाम्रो पछाडि चाहिँ यसरी यहाँ चाहिँ रोड छ, यसरी तल चाहिँ हाम्रो रोडहरू बन्दैछ। मार्गपट्टिको यो हामी तल्लो साइडमा छौँ, हामी लेफ्ट साइडपट्टि, हामी बलम्बु साइडबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडपट्टि बसेर चाहिँ हामी यहाँको भिडियो खिच्न खोजिरहेका छौँ। हामी कोसिस गरिरहेका छौँ, अब त्यहाँ जान पाइँदैन, त्यो जान पनि हुँदैन अलिकति होइन, त्यो जहाँ जान पाइँदैन भनेको चाहिँ त्यहाँ जान पनि मिल्दैन। यहाँबाट पनि एउटा फोटो हामी लिन कोसिस गरिरहेका छौँ। यो चाहिँ हामी अहिले टोटी टोलमा आइपुगेका छौँ। अनि यहाँ टोटी टोलमा देखेको हुन्छ भने हार्दिक स्वागत गर्दछ भने त्यहाँ तपाईँलाई नक्सा पनि देखाइएको छ होइन, देखिरहनु भएको छ। थानकोट 1.3 किलोमिटर, बस्ने छाप 0.2 किलोमिटर भने नागढुङ्गा चाहिँ 3 किलोमिटर रहेको छ एउटा। अनि तल लगेको छ कलङ्की 6 किलोमिटर भनेर देखाइरहेको छ भने अब हामी यहाँबाट तपाईँहरूलाई यहाँ यता देखाउन जाँदैछौँ। यसरी चाहिँ यो चाहिँ सुरुङ मार्गको त्योतिर चाहिँ सिटिभी गरिरहेको रहेछ है, सिटिभीको काम भइरहेको रहेछ अहिले चाहिँ। हेर्नुहोस् है सिटिभीको काम। अब यो पिच गर्नको लागि भनेर चाहिँ सिटिभीको कामहरू अनि उता ढलान गर्ने काम चाहिँ मेनली चाहिँ यो अन्डरपाससम्म चाहिँ ढलानको काम आउँछ भने त्यो चाहिँ ढलानको लागि भनेर सबै ढलानको कामहरू भइरहेको छ। सो ढलानको काम सकिसके पछाडि चाहिँ अब लगभग लगभग धेरै काम बाँकी छैन भनौँ। अब यो ढलानको काम सकिसकेपछि त लगभग लगभग यो सबै सकेको छ भने एउटा बाँकी रहेको भनेको यो पुल है, तपाईँले यहाँ जुन देखिरहनु भएको छ यहाँनिर पुल चाहिँ चाहिन्छ, एउटा मात्र होइन दुईवटा पुल चाहिन्छ। अनि जहाँसम्म लाग्छ यहाँको लागि पुल रेडी छ, बक्स पुलहरू ल्याएर हालिन्छ होला सम्भवतः होइन। तल गहिरो बनाएको हुन्छ अनि गहिरोसम्म गएर बक्स पुलहरू अथवा त फेरि बगाउन पनि सक्दैन नि त बक्स पुलहरू त, त्यो भएर चाहिँ बक्स पुल ल्याएर यहाँ हालिन्छ होला। अनि यो तपाईँले छेउछेउमा देखिरहनु भएको टनेलहरू हो। यहाँ चाहिँ विभिन्न प्रकारको कृषि उत्पादनहरू पनि गरिन्छ। पारिपट्टि पनि देखिरहनु भएको छ नि आज चाहिँ चहलपहल अलि बढी नै, प्लस कामहरू पनि द्रुत गतिमा भइरहेको चाहिँ हामीले आज अलिकति फरक पाएका छौँ है। आजको दिन चाहिँ हामीले अलिकति फरक काम पाएका छौँ। गाडीहरू पनि एकदम हिँडेको हिँडेको छ, भित्र पनि लगभग लगभग कामहरू सम्पूर्ण सकिसकेको छ है। कलभर्टको काम, बक्सको काम, ब्रिजको काम, ओभरहेड ब्रिजको काम, सबै कामहरू चाहिँ यहाँ लगभग लगभग सबै सकिसकेको छ। त्यस कारणले गर्दा चाहिँ अब यही रहेको टुटेफुटेको कामहरू चाहिँ अब सकाउनको लागि चाहिँ सडक विभाग अनि साथसाथै यो हाजमा एन्डो कर्पोरेसन पनि लागि परिरहेको चाहिँ हामीले देखिरहेका छौँ। हामी तपाईँहरूलाई अझै अपडेटहरू दिँदै जानेछौँ। यसको अपडेट चाहिँ हामी तपाईँलाई तल सुरुङ मार्गको यसको अन्तिम बिन्दु सिस्ने खोलासम्म पुगेर चाहिँ हामी तपाईँलाई आज अपडेट गराउनेछौँ। भित्र जान चाहिँ हामीलाई अहिले अनुमति छैन, किनभने त्यो भित्र जानको लागि गाडी चाहिन्छ। सो हामीसँग गाडीको नाममा दुई पाङ्ग्रे छ, त्यो भएर चाहिँ हामी सकेको हामीले देखाउन सक्ने जति चाहिँ हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन यो तपाईँहरूले पारी देखिरहनु भएको भित्ता धेरैजना साथीहरूले मलाई सोधिरहनु भएको थियो, त्यो पहिरो जानको लागि या नजानको लागि चाहिँ के कस्तो गरिएको छ भन्दा तपाईँहरूलाई म अलिकति जुम गरेर देखाइदिन्छु। त्यहाँ चाहिँ नोट बोल्टोहरू हालेर चाहिँ त्यहाँ चाहिँ सिडलिङको कामहरू भइरहेको छ अहिले। अनि यतापट्टि चाहिँ त्यो पहिला माटो काटेर अनि माथि जाने बाटो बनाइदिएर होला सायद, त्यो गाउँ पनि जाने बाटो बनाइदिनुपर्छ। त्यो बनाइदिइसकेपछि चाहिँ तलबाट ग्याबिङ अथवा वाल लगाएर है त, वाल लगाएर चाहिँ माथि फेरि त्यस्तै त्यो नोट लगाएर सिडलिङको कामहरू गरिन्छ। जुन चाहिँ यो प्रोसेस भनेको चाहिँ तपाईँले सिन्धुली बर्दिवासको बाटोमा पनि देख्नुभएको थियो, त्यही प्रोसेस चाहिँ यहाँ गरिरहेको छ।
हामी यो जुन भागमा आइपुगेका छौँ यतापट्टि चाहिँ अहिले द्रुत गतिमा कामहरू भइरहेको छ। अनि यो तपाईँले देखिरहनु भएको छ राइट साइडपट्टि चाहिँ, यतापट्टि चाहिँ यो साइडमा चाहिँ अब तपाईँको भोलिको दिनमा चाहिँ यहाँ ब्लकहरू बनाएर गेटहरू राखेर चाहिँ यहाँनिर चाहिँ कामहरू भइरहेको छ, यहाँ प्रगति भइरहेको छ। अनि त्यसै गरी हामीले यो ठाउँमा आयौँ, यो भिर यो चाहिँ माथि जाने बाटो हो पछिको लागि चाहिँ। अनि यहाँनिर कामहरू भइरहेको छ भने अनि तपाईँले देख्नुभएको यो चाहिँ सुरुङ मार्ग हो, मेन सुरुङ मार्ग जहाँ चाहिँ गाडीहरू गुड्दछ। जुन यो तपाईँले देखिरहनु भएको सुन्दर भाग चाहिँ यो सिस्ने खोला साइडपट्टिको हो। अलमोस्ट यता चाहिँ कामहरू सकिसकेको छ, अब त्यो रोड जोड्न मात्रै बाँकी छ। हामी चाहिँ त्यो माथिको पहिरो गएको भागमा जाने भनेर हिँडेको, त्यहाँ चाहिँ यो बाटो बनाउँदै गरेको भएर चाहिँ त्यहाँ बाटो बन्द रहेछ र हामी चाहिँ त्यहाँबाट फर्किनु पर्यो। अनि फर्किँदै गर्दाखेरि चाहिँ हामीले त्यहाँ हेरिरहेको छौँ, त्यहाँ चाहिँ अब बाटोहरू चाहिँ देखिरहनु भएको छ। यो बाटो चाहिँ तपाईँको अब सिस्ने खोला साइडपट्टि हामी जब आउँदैछौँ यो बाटो चाहिँ यहाँबाट बनाइएको छ। अनि यहाँ चाहिँ माथि अब हामी सिस्ने खोला साइडपट्टि आउँछौँ, एकदमै सुन्दर भएको छ अहिले चाहिँ यो। इन फ्युचर यहाँबाट गाडी हिँड्दाखेरि चाहिँ एकदमै सही हुनेवाला छ। सो तपाईँहरू जो यो बाटो हिँड्दै हुनुहुन्छ भने दुईवटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ अहिले त्यो बाटो निर्माण भइरहेको छ, जुन सगुन कन्स्ट्रक्सनले यो बाटोहरू निर्माण गरिरहेको छ, जसको कारणले गर्दा तपाईँहरू जाममा पर्न सक्नुहुन्छ भने यहाँ जाम तपाईँले अब अलिकति अगाडि गएपछि देख्न सक्नुहुन्छ। हामी पनि जाममा टन्नै परेका छौँ। अनि यो माथि चाहिँ तपाईँको यहाँनिर चाहिँ यो अब किल्ला ठोक्ने र अनि वाल लगाउने कामहरू चाहिँ भइरहेको छ, ताकि पहिरो चाहिँ रोक्न सकोस् र भोलि बर्खामा दुःख नदियोस् भनेर चाहिँ यहाँ चाहिँ बाटोहरू बनाउँदैछ भने हामी अगाडि बढ्दै जानेछौँ र त्यहाँ अगाडि तपाईँहरूले देख्दै हुनुहुन्छ भिडियोमा तपाईँहरूले माया पनि देखाइदिनु होला। अगाडिपट्टि हाम्रो चाहिँ जामहरू भइरहेको छ। अब हामी बाइक चलाउँदै गरेर हिँडेको भएर होला हामीलाई एकदम सजिलो भइरहेको छ। यहाँ अगाडि जाँदाखेरि चाहिँ हामी अगाडि छिर्यौँ अनि यसरी छिर्दै गर्दाखेरि चाहिँ त्यहाँ अगाडि चाहिँ तपाईँले देखिरहनु भएको छ धेरै जाम छ, एकदमै जाम छ। हामी चाहिँ जाममा पर्दै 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 हामी अगाडि गइरहेका छौँ। एकदमै गर्मी पनि भइरहेको थियो सायद त्यहाँ गाडीको चापको कारणले गर्दाखेरि पनि। यसरी चाहिँ हामी अगाडि बढ्दै गइरहेका छौँ। अनि यहाँ माथि गइसके पछाडि चाहिँ यहाँ अलिकति हाम्रो स्कुटर छिर्दैन कि भन्ने हामीलाई डर लाग्यो, तर छिर्यो, हामी छिर्यौँ, अगाडि गयौँ।
अगाडि गइरहेका छौँ। तपाईँले देखि पनि रहनु भएको छ त्यहाँ। अब हामी यहाँबाट अगाडि छिरेर अगाडि बढिसक्यौँ। तपाईँलाई हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिले तपाईँले देखिरहनु भएको जुन सुरुङ छ यो चाहिँ तपाईँको हाम्रो सहायक सुरुङ मार्ग हो। हाम्रो जाम भएपछि हामी यहाँनिर रोकेर तपाईँलाई देखाउँदैछौँ।
कहाँ यहाँ त्यो पहिरो आयो भने त त्यति मात्रै आउँदैन नि।
हामीले यो सिस्ने खोलापट्टिको भागहरू देखाउनलाई हामी आएका थियौँ भने उतापट्टिको भाग पनि हामीले तपाईँलाई लगभग देखाइसकेका छौँ। त्यहाँ तपाईँले देखिरहनु भएको होला। यहाँ चाहिँ यो भागमा चाहिँ हामीले यो माथिबाटको भ्यू देखाइरहेको छौँ। यहाँ कति हरियो घाँसहरू बनाएको छ, हरियो घाँसहरू छ त्यहाँ, एकदमै राम्रो हरियो घाँसहरू छ त्यहाँ चाहिँ होइन। यो चाहिँ एकदम राम्रो बनाउँदैछ भने। अनि यो जुन बाटो तपाईँले देखिरहनु भएको छ, यो तलतिरको जुन बाटोहरू, यो नागढुङ्गा को जुन बाटो छ, यो चाहिँ थानकोटदेखि तल नौबेसीसम्मको जुन बाटो छ, यो चाहिँ सगुन कन्स्ट्रक्सनले बनाउँदैछ। यो जानकारी हामी तपाईँलाई गराउन चाहन्छौँ भने यो बाटो चाहिँ यसरी बनाउँदैछ भने पारिपट्टिको भागको कुरा मैले अघि नै भनिसकेको छु। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको अब पहिरो गइरहेछ नि त, त्यो पहिरो नझरोस् भन्नको लागि चाहिँ त्यहाँ चाहिँ सिडलिङको काम है त। अनि भित्र चाहिँ तपाईँको त्यो भित्तामा चाहिँ नोटहरू हालेर है, एकदमै भित्रसम्म नोटहरू हालेर अनि त्यहाँ चाहिँ के गरिएको छ, सिडहरू रोप्ने कामहरू चाहिँ भएको छ त्यहाँनिर, ताकि बर्खामा चाहिँ त्यो माथिको माटोहरू चाहिँ तल नझरोस् भन्नको लागि। किनभने अब हाम्रो नेपाल हो, नेपालमा चाहिँ बर्खामा चाहिँ अलिकति समस्या आइदिइहाल्छ, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो नहोस् भन्नको लागि चाहिँ यहाँनिर सिडलिङको कामहरू पनि भइरहेको छ भने जाम त तपाईँले देखिरहनु भएको छ। आज हामी पनि छक्क परिरहेको छ। हामीलाई यहाँ आउन पनि लगभग लगभग त्यहाँ माथिदेखि 30-35 मिनटको समय लाग्यो होला। अनि जुन कुरा हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ हाम्रो भिडियोको बारेमा चाहिँ, यो चाहिँ तपाईँको हाम्रो जुन सुरुङ मार्ग चाहिँ हाजमा आन्डो कर्पोरेसनले बनाइरहेको हो, करिब 22 अर्बको लगानीमा। अनि यो जानकारी चाहिँ हामीले तपाईँलाई सुरुदेखि नै दिँदै आइरहेका छौँ, स्मरण रहोस्। लगभग लगभग हाम्रो यहाँको कामहरू चाहिँ अब बाहिरको मेन फिनिसिङको काम मात्रै बाँकी रहेको जस्तो हामी देख्दैछौँ। हेरौँ, हामी चाँडै यो चाहिँ सुचारोस् भन्ने आशा हामी गर्दछौँ। अनि यहाँ मेरो पछाडि चाहिँ गाडी पुरुङरुङ गरेर स्टार्ट भएर चाहिँ अब स्टार्टमै राखेको छ गाडी चाहिँ, त्यो भएर पनि अलिअलि डिस्टर्बेन्स चाहिँ आइरहेको छ। त्यो तल देखिरहनु भएको जामभन्दा उतापट्टिको जुन बाटोहरू छ त्यो चाहिँ सगुन कन्स्ट्रक्सनले बनाएको बाटो हो भने त्यहाँबाट यसरी हामी हेर्दै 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 आउँदाखेरि यता चाहिँ हामीले देख्छौँ हाम्रो सुरुङ मार्ग। अनि यहाँ आज चाहिँ लास्टै जाम छ। अझ खै किन जाम भइरहेको छ भन्दाखेरि यो सगुन कन्स्ट्रक्सनले बाटो बनाउँदै गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ माथि बाटो बनाउने क्रममा चाहिँ अब त्यो खाल्टा खन्दै माटो हाल्दै पुर्दै उनीहरूको विभिन्न प्रोसेसहरू गर्दै गर्दाखेरि चाहिँ बाटो चाहिँ अलिकति जाम भइरहेको छ। अनि त्यो जामको चाहिँ कारणले आज एकदमै यसरी चाहिँ हेर्न सक्नुहुन्छ है, यो बाटोभरि पनि तपाईँहरूको जामहरू चाहिँ छ। यसरी चाहिँ तपाईँको यसरी चाहिँ आज जाम भइरहेको छ। सो साथीहरू, यो भिडियोलाई तपाईँहरूले मन पराइदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है।
तल चाहिँ तपाईँले जाम देखिरहनु भएको छ एकदमै, माथि पनि मैले देखाइसकेको जाम। आज चाहिँ एकदमै धेरै जाम छ। हामी गएको भिडियोमा चाहिँ लास्ट भिडियोमा हामीले हाल्दै गर्दाखेरि चाहिँ यहाँ जाम थिएन, हुँदैन थियो। आज चाहिँ एकदमै धेरै जाम छ यहाँ, तपाईँले देखिरहनु भएको छ जाम है। जाम कुन लेभलमा छ भनेर चाहिँ हामी यसरी देखाउँछौँ तपाईँलाई। यो यस्तो छ होइन, यसरी हेर्न सक्नुहुन्छ। अनि यसरी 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 तपाईँलाई यहाँबाट माथिसम्म जामहरू चाहिँ कति छ भनेर म तपाईँलाई देखाइदिन्छु है। यसरी हेर्नु है, यहाँबाट जाम चाहिँ निकै माथिसम्म छ। अनि यसरी चाहिँ यहाँ जाममा चाहिँ हामी फसिरहेका छौँ। ऊ माथि हेर्नु है त, ऊ माथि त्यहाँ पनि जाम छ। यसरी चाहिँ जाम चाहिँ भइरहेको छ।
अहिले चाहिँ हामी यहाँ सुरुङ मार्गनिर उपस्थित छौँ। अनि यतिखेर यहाँ तपाईँले देखिरहनु भएको छ, यो मेरो पछाडि चाहिँ सुरुङ मार्ग भन्दा पनि उतापट्टिको भित्ता छ।
हामीले त्यहाँबाट भिडियो बनाउन कोसिस गरिरहेको थियौँ, त्यहाँ चाहिँ आज बनाउन नदिने भन्ने जस्तो कुरो भएको भएर आज हामीले त्यहाँबाट बनाएका छैनौँ। हामीले बाटोमा हिँड्दा हिँड्दै खिचेका छौँ भने सकेसम्म तपाईँलाई नयाँ अपडेट दिन चाहिँ हामीले कोसिस गरिरहेका छौँ। अनि धेरै नै नयाँ कुराहरू परिवर्तन भएको यो भिडियोमा तपाईँहरूले देख्न पाउनुहुनेछ। पारिपट्टि धेरैजनाको क्वेसन थियो, त्यो क्वेसन पनि लगभग लगभग हामीले सल्भ गरिसकेका छौँ। अनि अब भनेको यतापट्टिको बाटो हो। अनि यतापट्टिको बाटोमा जुन तपाईँले देखिरहनु भएको छ त्यहाँ हरियो छ भने आज एकदमै जाम छ है। हाम्रो पछाडि तपाईँले देखिरहनु भएको छ एकदमै जाम छ। अनि यो जाममा चाहिँ अब यो जामले गर्दा चाहिँ हामीलाई अलिकति डिस्टर्बेन्स पनि गरिरहेको छ। अनि तपाईँहरूलाई आशा छ यो भिडियोमा धेरै नै नयाँ इन्फर्मेसन प्लस तपाईँको अपडेटहरू तपाईँले पाउनुभयो होला। धेरै कुराहरू चेन्जेस भएको छ यो भिडियोमा। अब धेरैजनासँग हामीले सोध्ने मौका पाएनौँ, तर हामीले थाहा पाएअनुसार सोध्दै गर्दा अनुसार चाहिँ धेरै नै चेन्जेस भएको चाहिँ हामीले यहाँनिर देखेका छौँ। अनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि जो नयाँ हुनुहुन्छ मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ साथी जो हुनुहुन्छ प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब पनि हाम्रो लागि धेरै ठुलो भ्यालुएबल बन्न जान्छ। त्यस कारणले यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु आज चाहिँ। अनि साथसाथै तपाईँलाई यहाँ के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नछुटाउनु होला। सो सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई यहीँ राख्न चाहन्छौँ। धन्यवाद, शुभ रहोस्, नमस्कार, bye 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 bye.